साथीभाइ हो, कति प्राय मान्छेहरू यस्तो पनि हुन्छ है, जसले चाहिँ अब एउटा मान्छे छ भने गएर के उनीहरूको छेउमा गएर, "औ, उसको त बेहोरै छैन नि, त्यो मान्छेको त बेहोरै छैन नि, तिमीलाई त यस्तो पो भन्दै थियो है" भन्यो। अन्त फेरि त्यो सेम मान्छे नहुँदाखेरि त्यो अर्कोकोमा गएर क्या, "औ, तिमीलाई त यस्तो यस्तो भन्दै थियो, त्यसले त त्यसको त बेहोरै छैन, तिमीलाई त मैले राम्रो सोच्छु, ऊ त नराम्रो छ नि" भनेर ठिक्क पार्ने क्या। अन्त सोधी गयो भने पनि "म त कहाँ त्यस्तो भन्छु हो, म त त्यस्तो मान्छे होइन है" भनेर भन्छ हो। अन्त यस्तो खालके मान्छे चाहिँ तपाईँहरूको सोसाइटी, तपाईँहरूको आसपास है, तपाईँहरूको फ्रेन्ड सर्कलमा पनि छ होला होइन गाइज? त्यस्तो मान्छेलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ मलाई कमेन्ट गरेर भन्नुहोस् होइन। म चाहिँ त्यस्तो मान्छेलाई के भन्छु भने नि, म चाहिँ त्यस्तो मान्छेलाई चाहिँ जसको चाहिँ एउटा ओपिनियनै छैन हुन्छ नि, जसले चाहिँ फर्म एउटा हुन्छ नि कुरै गर्नु सक्दैन, खालि अर्काकै कुरा गरेर मात्रै बिताउने, त्यस्तोलाई चाहिँ भन्छु म दुई जिब्रे। किनभने यता पनि ठिकै उता पनि ठिकै होइन। म चाहिँ दुई जिब्रे, दुध भाते, अन्त म चाहिँ गन्यौला पनि भन्छु, किनभने गन्यौलाको चाहिँ टाउको कता हो पुच्छर कता हो चिनिँदैन नि त हो, फेद न टुप्पा केही हुँदैन, ऊ चाहिँ बिचमा क्या हो, यताबाट सर्छ कि उताबाट सर्छ थाहा हुँदैन नि त। अन्त यस्तो खालके सरम पचेको मान्छेलाई चाहिँ है तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनुहोस्, सो that उनीहरूलाई अलिकति भए पनि क्या रियलाइज होस्। उनीहरूलाई चाहिँ सोच्छ होला, उनीहरूले सोच्छ नि क्या, म त राम्रो छु, अरूको नजरमा राम्रो देखिरहेको छु भनेर सोच्छ होला, तर उनीहरूको असलियत चाहिँ सबैलाई थाहा भइसकेको हुन्छ क्या। मान्छेहरूले जस्ट प्रिटेन्ड मात्रै गर्छ, अँ सुने यो त यस्तै हो, एक दिन सुन्छ फेरि दुई दिन फेरि यस्तै हो, त्यहाँदेखि चाहिँ एक दिनको चोर सधैँ दिनको चोर भनेको जस्तै त्यो मान्छे चाहिँ एक दिनको कुराउटे सधैँ दिनको कुराउटे हुन्छ है। सो गाइज, त्यस्तो खालके मान्छे तपाईँहरूको आसपासमा सोसाइटीतिर छ भने पनि, फ्रेन्ड सर्कलतिर छ भने पनि यो भिडियो चाहिँ सेयर गर्नुहोस्। अनि त्यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ कमेन्टमा मलाई भन्नुहोस् है। Bye bye.